त्यस्तो पार्टी सुवर्ण शमशेरजी जस्तो नेता जसले ऐस आरामको जिन्दगी पुरै राणा परिवारको मान्छे त्यो रोजनीति परिवर्तन रोजीलाई परिवर्तन रोजीको नेताको पार्टी, गणेशमानजी जस्तो नेताले निर्माण गरेको पार्टी जसले सत्ता रोज्ने कि साथी, सत्ताको निम्ति त्याग कृष्णजीलाई प्रधानमन्त्री बनाएको पार्टी। यस्तो पार्टीमा आज कता गइरहेछ पार्टी, कसको हातमा जाँदैछ काङ्ग्रेस? यो बडा सिरियस कुरा हो। अघि कुमारजीले भन्नुभयो, कुमार खड्काजी विद्यार्थी कालदेखि नै नेवीसम्म लागेको साथी, बडा संवेदनशील कुरो, भत्ताको शब्द प्रकट गर्नुभयो। के मागेका छन् काङ्ग्रेस कार्यकर्ताहरूले? त्यो के चाहेर के मागेर काङ्ग्रेसमा लागेको हो? मलाई यति एउटा मात्र इच्छा थियो, अन्तिममा मेरो लासमाथि चार झन्डा उडियोस्। माग हेर्छु उहाँको कस्तो छ, संवेदनशील। उहाँको यो कुरो भनिरहँदाखेरि मलाई कर्णको याद आयो। महाभारतमा कर्ण शूरवीर, दानवीर, हरेक दृष्टिकोणले सक्षम मान्छे, कृष्णको संवादको मलाई याद आएको कुमारजीले भनेपछि जिन्दगीभर मैले अपमान भोगेँ, जिन्दगीभर मैले अपमान भोगेँ, अपमानित भएर म मृत्यु हुन चाहन्न। कमसेकम कर्णले मलाई एउटा इज्जत त दियो, मलाई थाहा छ म के गरिरहेको छु। उसले त्यतिखेर भनेको कुरा मलाई याद आयो, कुमारजीले भनेको शब्द। यसले के देखाउँछ भने पार्टी कहाँ जाँदैछ। म आज तपाईँहरूलाई क्वेसन गरिरहन्छु, कास्कीको कृष्ण केसीले गर्दा यो ताप्लेजुङमा भोट घटेको हो काङ्ग्रेसको, खोटाङको राईले गर्दा कञ्चनपुरमा भोट घटेको हो काङ्ग्रेसको, काङ्ग्रेसको भोट किन घटिरहेको छ? 79-83 भोट ल्याएको छ पार्टीले, सिट जित्यो, तर भोट कति घटायो? त्यही सिट जित्दाखेरि 31 लाख मत ल्याएको पार्टी हो यो काङ्ग्रेस। 80 सिट ल्याउँदाखेरि 27 लाख मात्रै भोट, भोट त गुमायो, सिट बढायो। राजनीति केलाई भन्ने? यो कसले गर्दा पार्टी कमजोर भयो? आज यहाँ प्रश्न के छ भने अनुशासन। राजनीतिक दल, यो नेपाली काङ्ग्रेस जस्तो पार्टी र कम्युनिस्ट पार्टीको राजनीतिक दलको अनुशासनको परिभाषा फरक हुन्छ। यो अधिनायकवादी सर्वसत्तावादी पार्टी होइन जहाँ नेताको आदेश उल्लङ्घन गर्ने व्यक्ति कारवाही हुन्छ। यहाँ नेताले गरेको निर्णय पनि अनुशासनको कारवाही हुनुपर्छ। मैले किन यो कुरो भन्दैछु भने अनुशासन उल्लङ्घन कति बेला हुन्छ, के कारणले हुन्छ? ज्वरो त आउँछ शरीरलाई, ज्वरो केले आएको? औलोको कारणले आएको हो कि अन्य कारणले आएको? सिटामोलले औलोको उपचार हुँदैन। सिटामोलले ज्वरो नियन्त्रण होला, रोग नियन्त्रण हुँदैन। यो कुरो पार्टीले बुझ्नुपर्छ। कति बेला उल्लङ्घन हुन्छ अनुशासनको कारवाही? अनुशासन कति बेला उल्लङ्घन हुन्छ? मैले बुझेको सम्म कहाँसम्म लाग्छ भने पार्टीको निर्णय प्रक्रियामा कार्यकर्ताको साझेदारी हुँदैन भने, त्यो निर्णयलाई मान्न बाध्य हुँदैन भन्ने लोकतन्त्रको सिद्धान्त हो। आज गठबन्धनको निर्णय, पार्टीको उच्च तहका निर्णय, नेताहरूले गरेका निर्णयका कारणले आज पार्टीको यो दुर्दशा हुँदै गइरहेको छ। र तिनले गरेका अविवेकपूर्ण निर्णय, नेपाली काङ्ग्रेसको भविष्यका विरुद्धमा गरेका निर्णयलाई कार्यकर्ताले प्रश्न उठाएको आधारमा आज कारवाही गर्दै जाने हो भने यो काङ्ग्रेसभित्र काङ्ग्रेस खोल्नुपर्ने हुन्छ। आज नेपाली काङ्ग्रेस, मैले यहाँ के देख्दैछु भने दुई चारवटा सवाल म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज बडा संवेदनशील कुरा हो। यो पार्टी आज म आज किन यो कुरो सिरियसली भन्दैछु भने कस्तो मान्छेको हातमा जाँदैछ र ती मान्छेहरू कुमार खड्का, विक्रम खनालदेखि लिएर मात्र होइन, सामान्य फेसबुकमा पोस्ट गरेको कारणले अघि भर्खर पाठकजीको कुरा आयो। यस्ता मान्छे कारवाही गर्दै जाने पार्टीका तपाईँको जुझारु मान्छे भर्खर अजय द्विवेदीजीको कुरा आयो, गठबन्धनको पर्साको कुरा आयो, 21-22 हजार भोट ल्याउनु भयो, गठबन्धनले उम्मेदवार दिएको मान्छेले 1100 भोट ल्यायो। निर्णय कुन ठिक थियो कुन बेठिक थियो जनताले भनिसक्यो। आज पार्टीलाई क्रमिक रूपमा काङ्ग्रेसका पुराना पुराना मान्छे, इतिहास रक्षा गर्ने मान्छेहरूबाट पार्टी खोज्दै नेपाली काङ्ग्रेस पार्टी विनोद चौधरी, आर्जु राणा जोसुकै होस्, यो प्रवृत्तिमा पार्टी सुक्रिँदै लाने हो भने अप्ठ्यारो दिनमा यी पार्टीमा रहला कि नरहला ती मान्छे सोच्नुहुन्छ। 20 वर्षसम्म पार्टीमा लागेर बचाएका मान्छेले पार्टीको माया गर्छ कि एउटा केही पाउनुको लागि पार्टीमा आएको मान्छेले पार्टीको रक्षा गर्ला? हाम्रो अन्तरात्माले सोच्नु त। यो काङ्ग्रेसलाई दुःख पर्दा भोलि सङ्कट पर्दा, भोलि जेल जानु पर्यो भने, पुलिसको लाठी खानु पर्यो भने विक्रम खनाल टाउको फुटाउन जाला कि विनोद चौधरी आउला बाटो सडकमा अगाडि गर्नुहुन्छ। यसरी पार्टी बाँच्छ। किन मागेको के हो? पार्टीको आदर्श, आफ्नो इज्जत, त्यही होइन मैले भनेको। आज अनुशासनको डन्डा यो मलाई किन यो कुरो यहाँको बिचमा राख्दैछु भने पार्टीको अनुशासनका आयामहरू धेरै हुन्छ। चुनाव एउटा घटना हो, चुनावमा मत हाल्नु र उम्मेदवार हुनु मात्रै पार्टी हो त, त्यति मात्रै एउटा अनुशासनको दायरा, त्योभन्दा पर धेरै टाढा पार्टी छैन। पार्टीको नीतिहीनता पनि अनुशासनको दायराभित्र पर्छ। पार्टीको नीति सिद्धान्त बेच्नु पनि सत्ताको लागि, कुर्सीको लागि पार्टीको सिद्धान्त बेच्नु पनि, अपमान गर्नु पनि अनुशासनभित्र पर्छ। पर्छ कि पर्दैन? भ्रष्टाचार गर्नु जे जति कुरा हुन्छ ती सबै अनुशासनभित्र पर्छ कि पर्दैन? अघि देवेन्द्र कणेलजीको कुरो उठाउनुभयो, कति कुरो अपराध छ। अहिले उहाँको सम्झौता प्रस्तुत राख्नु, अनुशासन समितिकै एकजना सदस्यको विरुद्धमा उजुरी छ। अनुशासन समितिकै एकजना सदस्यको विरुद्धमा उजुरी कस्तो छ भने मेयरको चुनावमा 628 भोटले हार्यो त्यो उहाँको वडामा, त्यही वडामा अध्यक्ष 28 भोटले हार्यो वडा अध्यक्ष, तर त्यही वडामा 4वटा नगरपालिकाका सदस्य चुनाव जिते र वडाका सम्पूर्ण कार्य समितिका मानिसहरू बसेर उहाँलाई कारवाही गरी पाउँ भनेर प्रमाणसहित उजुरी छ अनुशासन समितिकै सदस्यबाट। उहाँको फेसबुकमा मैले हेरेँ, एमाले पार्टीमा कारवाही गर्यो, एमाले पार्टी त बलियो हुँदै गयो, काङ्ग्रेसमा के अन्तर्घात गर्ने यस्तै किसिमले कायम राख्ने पार्टी बल्ला उहाँको मैले पढेँ फेसबुकमा। यो पार्टी र एमाले पार्टीमा धेरै फरक छ। काङ्ग्रेस पार्टी हो यो र एमाले पार्टीको सर्वसत्तावादी जनवादी केन्द्रीयतावादमा आधारित सिद्धान्तै फरक छ, धेरै फरक। त्यसैले म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने ती निर्णयहरू कति निष्पक्ष छन्, कति व्यवहारिक छन्, कति पारदर्शी छन्, ती कुरा महत्त्वपूर्ण विषय हो। अनुशासन हुनु हुँदैन भन्ने प्रश्न होइन, अनुशासन हुनै पर्छ, तर अनुशासन उल्लङ्घन हुने कारणको खोजी गर्नुपर्छ। रोग होइन कि रोग लागेको कारण के हो, त्यो कारण जिम्मेदार छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, चारैतर्फ घेराबन्दी गरिसकेको छ पार्टी। एकातिर कमिसनको एकीकरण हुँदैछ, सारा कमिसन एक गठ हुँदैछ, त्यो सङ्केत आइरहेको छ। राष्ट्रपति भएका मान्छे, उपराष्ट्रपति भएका मान्छे पार्टीको सदस्य दिएका छन्। एकातिर पुरानो पार्टीमा कोही काम लाग्दैन भन्दैमा नयाँ नयाँ चिजहरू उदय भइरहेको अवस्थामा चारैतर्फबाट घेराबन्दी भएको बेलामा कार्यकर्ताको मनोबल कसरी बाँच्ने, पार्टीको एकतालाई कसरी कायम राख्ने, जनताको टुटेको मनलाई कसरी जोड्ने प्रधान विषय त त्यो हो नि। त्यतातिर ध्यान छैन। यदुवंशी जस्तो आपसमै सिद्धिने काम यो केन्द्रीय समिति गर्दैछ। यो केन्द्रीय अनुशासन समितिको नाममा कसको लागि यो गर्दैछ? त्यसैले म यहाँको बिचमा के गर्न अनुरोध गर्न चाहन्छु भने कार्यकर्ताहरू फलानु कारवाहीमा पर्यो फलानु पर्यो भनेर होइन। मलाई महाभारतकै एउटा कथा याद आयो। भीष्मजी, भीष्म पितामह द्रौपदीको चीरहरण हुँदा पनि मौनै बसे। जसले बिहे नगरिकन हस्तिनापुरको रक्षाको लागि नबसेका मान्छेले भीष्म पितामह त्यति महान मान्छे, उनलाई थाहा छ मैले अन्यायको साथ दिइरहेका छु, उनको मौनताले द्रौपदीको चीरहरण भएको छ, सारा समाप्त। त्यो सबैले हामी सुनेकै छौँ कथा। बाढ सैन्यमा बस्दाखेरि बेलुका उनले कृष्णसँग संवादले भनेछन्, मेरो मौनताले सत्यको मृत्यु भयो भनेर उनले अन्तिममा बोलेका छन्। मेरो मौनताले सत्यको मृत्यु भयो। आज देशभरिमा यस्ता किसिमका घटनाहरू घटिरहँदाखेरि, पार्टीमा यो किसिमको चरम अन्याय हुँदाखेरि, पार्टीभित्र चरम विकृति बढिरहँदाखेरि यदि कार्यकर्ता मौन रहन्छन् भने यो मौनता भनेको नेपाली काङ्ग्रेसको मृत्युको साथी भएको हुन्छ। त्यसैले हरेक कार्यकर्ता बोल्नुपर्छ। आज कुमार खड्का पऱ्यो भनेर होइन, आज फलानु राई पऱ्यो भनेर होइन कि यो प्रवृत्ति हो, यो एउटा तपाईँको सङ्केत हो, यो दृश्य राम्रो होइन। म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, महाभारतमा तपाईँको उही द्रोणाचार्यले अर्जुनलाई बाण सिकाइरहँदाखेरि, धनुबाण सिकाइरहँदाखेरि कोही अब एकलव्य भन्ने मान्छे लुकेर काल्पनिक रूपमा उनको मूर्ति खडा गरेर द्रोणाचार्यको पूजा गरेर धुपबत्ती गरेर गुरु मानेर सिकिराखेका थिए। लुकेर तपाईँले सुन्नुभयो, पढ्नु पनि भयो होला, सिकिराखेका थियो। सिकिरहँदाखेरि लाग्यो कि उसको धनुको विद्या हेर्दाखेरि अर्जुनभन्दा ऊ उत्कृष्ट थियो। जब युद्ध हुने बेलामा भन्दा अगाडि कृष्ण सायद मलाई लाग्छ द्रोणाचार्य गुरुले नै होला, तैँले मेरो विद्या त सिकिस् तर कपटपूर्ण तरिकाले सिकिस्, गुरु दक्षिणा दे भनेर मागे। माग्दाखेरि एकलव्यको कुनै औँला मागेको थिएन, हातको औँला मागेको थियो। त उत्कृष्ट त एकलव्य थियो नि अर्जुनभन्दा, धनुर्धरमा त्योभन्दा को उत्कृष्ट थियो नि त। गुरु दक्षिणा मागे, उसले दिने भन्यो, दिए। तर मलाई के लाग्छ भने एकलव्य त उत्कृष्ट थियो, तर कपटपूर्ण तरिकाले अर्जुनलाई उत्कृष्ट गराउनको लागि एकलव्यको औँला मागियो। तर त्यो टाइपको अर्जुन पनि होइन तिनीहरू, अर्जुन त होइन, अर्जुन त धनुष चलाउन जानेको थियो, यी त धनुष नदेखेका मान्छेको रक्षाको लागि, धनुषै नदेखेका मान्छेको रक्षाको लागि, काङ्ग्रेसै नभएका मान्छेको रक्षाको लागि, बचाउनको लागि एकलव्य जस्ता तपाईँहरूलाई एकलव्य बनाइएको छ भनेको त्यति मात्र हो। तर तपाईँको योग्यता कमजोर होइन, तपाईँको निष्ठा कमजोर छ भन्ने होइन, हामी तपाईँको साथमा छौँ भन्ने हिसाबले यो आजको कार्यक्रमको आयोजना गरिएको हो। मनोबल साथीहरू उच्च गर्नुहोला, यो सङ्घर्षको एउटा चरण हो। यस्ता आरोह अवरोह धेरै आउँछ। पार्टीभित्र बीपी कोइरालालाई धेरैचोटि अपमान गरिएको थियो, बीपी कोइरालालाई पनि पार्टीबाट धेरै दुर्व्यवहार गरिएको थियो, तर पनि बीपी कोइराला उनको विचार र संस्था र प्रभाव थिए। त्यसैले यस्ता आरोह अवरोहहरू आउँदै गर्छ र पार्टी जीवन्त यात्रामा लागिरहने क्रममा अहिले सबैभन्दा सङ्कटपूर्ण अवस्थामा छ साथीहरू। यो सङ्कटमा सबै साथीहरूले पार्टीको रक्षाको लागि, विचारधाराको रक्षाको लागि, पार्टीभित्र सुधार र परिवर्तनको लागि धेरै ठुलो आन्दोलन अहिले चलाउनु पर्ने छ। मेरो विनम्रतापूर्वक अनुरोध छ, धेरै साथीहरू वक्ता यहाँ हुँदै हुनुहुन्छ, विक्रमजी हुनुहुन्छ, कृष्ण केसीजी बोल्दै हुनुहुन्छ, अरू महत्त्वपूर्ण साथीहरू आउँदै हुनुहुन्छ र धेरै लामो कुरो नगरौँ, साथी बोलाइहाल्नु, मैले बोली पनि हालेँ। म तपाईँलाई यति मात्रै अपिल गर्न चाहन्छु कि मनोबल कमजोर नगर्नुहोला, लामो हुन्छ यात्रा, थकाइ हुँदैन राजनीतिमा। मान अपमान भनेको कुनै कागजको वस्तु हो, त्यो कागजको वस्तुले तपाईँको व्यक्तित्व, तपाईँको निष्ठा र प्रतिबद्धताको कुनै प्रमाणपत्र होइन। त्यो प्रमाणपत्र हाम्रो मनमा छ, हाम्रो दिलमा छ, मेचीदेखि महाकालीको साथमा छ, सबै साथीहरूको साथमा छ। यो अधिवेशनलाई, यो आगामी अधिवेशनलाई यो न्याय र अन्यायको एक अर्थ भन्यो भने महाभारत जस्तै हो। यो सत्यको पक्ष लिने कि असत्यको पक्षमा जाने, सत्ताको नाममा पार्टीको इतिहास र भविष्यको चिरहरण गर्ने मान्छेलाई सुशोभित गर्दै जाने कि पार्टीको रक्षा गर्दै जाने, यही विकल्प हाम्रो बिचमा छ। र मौनता चाहे केन्द्रभित्र बसेका साथीहरू हो, चाहे पदाधिकारी साथीहरू, चाहे पदाधिकारीहरू बाहिर जिल्ला जिल्लामा हामी जस्तै साथीहरू हो, यो मौनता पनि कहिलेकाहीँ असत्यको पक्ष लिन सक्छ मौनताले।